नमस्कार, गन्तव्य मधेसमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। मधेस प्रदेश ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यिनै सांस्कृतिक, धार्मिक र अन्य पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने उद्देश्यले मधेस प्रदेश उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालय र नेपाल टेलिभिजन इटहरीको संयुक्त प्रस्तुति हो कार्यक्रम गन्तव्य मधेस। कार्यक्रममा हामी मधेस प्रदेशमा रहेका सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। मधेस प्रदेशका ओझेलमा परेका धार्मिक पर्यटकीय स्थलहरूका बारेमा जानकारी दिनुका साथै अन्य पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा थप टेवा पुर्याउँदै पर्यटन प्रवर्धन गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। यिनै सेरोफेरोमा रहेर मधेस प्रदेशका विभिन्न धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूका बारेमा अब केही बेर चर्चा गरौँ। देश विदेशमा परिचित जनकपुरधाम मधेस प्रदेशको मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै प्रख्यात पवित्र भूमि हो। प्राचीन मिथिला, हिन्दू तथा मुस्लिम कलाको समुचित समायोजनबाट निर्मित जानकी मन्दिर कलाकृतिले समेत भरिपूर्ण रहेको छ। धार्मिक तथा सांस्कृतिक रूपमा सम्पन्न यो मन्दिर मिथिलाञ्चलवासीको सांस्कृतिक धरोहरको रूपमा रहेको छ। 500 वर्ष पुरानो इतिहास बोकेको यो मन्दिरको निर्माण 1911 सालमा भएको हो भन्ने भनाइ छ। हेरौँ यो सामग्री। जानकी मन्दिर महर्षि जनकको पुण्यभूमि, माता जानकीको पवित्र जन्मस्थल, देश विदेशमा परिचित मधेस प्रदेशको मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै प्रख्यात पवित्र भूमि जनकपुर धाम, सबैको पूजनीय ठाउँ जनकपुर धाम। प्राचीन मिथिला, हिन्दू तथा मुस्लिम कलाको समुचित समायोजनबाट निर्मित जानकी मन्दिर कलाकृतिले समेत भरिपूर्ण ठाउँ हो। 500 वर्ष पुरानो इतिहास बोकेको यो मन्दिरको निर्माण 1911 सालमा भएको हो भन्ने भनाइ छ। 4860 फिटमा फैलिएको यो मन्दिर 50 फिट अग्लो छ। सीताको जन्मभूमि र राम सीताको विवाह भएको पुण्यभूमि भएकाले पनि यो ठाउँ सबैको आस्थाको केन्द्र बनेको छ।
मैं जानकी जी का दर्शन करने के लिए आई हुई हूँ। मुझे पता चला यहाँ पे बहुत अच्छी अच्छी मंदिरें हैं, जिसकी वजह से मैं आई, अपनी फैमिली के साथ आई हुई हूँ। यहाँ पे फर्स्ट टाइम आई हूँ, मुझे बहुत अच्छा लगा। बहुत ही चीज़ें हैं अभी जो मुझे देखना बाकी है। बाकी मैं जहाँ जहाँ गई हूँ मुझे सब जगह बहुत ही अच्छा लगा।
म चाहिँ काठमाडौँबाट आएको जानकी मन्दिरको दर्शन गर्नको लागि। बच्चैदेखि जनकपुर चाहिँ सुनिरहेको, राम सीता भनेर सुनिरहेको, जानिरहेको ठाउँ भएर आफ्नै देशमा भएको ठाउँ आम घुम हेरौँ भनेर जस्तो सबैलाई लाग्छ।
सीता मैया के दर्शन करले एलियै, खुशी लगलै होइ छै ने, एकटा मनमे शान्ति भेलै होइ छै ने। हम एते दूरसँ एलियै, एकटा भगवानके दर्शन करलियै, बहुत खुशीके बात, एकटा मनके शान्ति।
जनकपुर भन्ने बित्तिकै अब एकदम पर्यटकीय यो भावले एकदम भरिपूर्ण ठाउँ भयो होइन। त्यसमाथि यसको अब मन्दिरको आर्किटेक्चर भयो, यो विक्रम सम्वत कति सालमा बनेको होइन, अब यसले चाहिँ एकदम राम सीताको पवित्र भूमि भनेर चिनिन्छ हामी। त्यही हिसाबले नै म दर्शन गरौँ भन्ने हिसाबले हामी आएको हौँ।
हम लोग काठमांडू देखने का बहुत मन था, नेपाल देखने का और स्पेशली जनकपुरी देखने का था। अयोध्या तो हम लोग देख चुके हैं और अभी सीता मैया का भी देख के दर्शन करके जाने का मन था, हम लोग आ गए इधर। बहुत बढ़िया है, बहुत अच्छा है और मन भर गया है।
भारतमा रहेकी एक नारीले कलाकृतिका लागि 9 लाख रुपैयाँ खर्चिएर यो मन्दिर बनाएकाले यसलाई नौलखा मन्दिर पनि भनिएको हो भन्ने किंवदन्तीमा उल्लेख छ। धार्मिक तथा सांस्कृतिक रूपमा सम्पन्न यो मन्दिर मिथिलाञ्चलवासीको सांस्कृतिक धरोहरको रूपमा रहेको छ। मैथिली सभ्यताको प्रतीकको रूपमा रहेको यो मन्दिरमा श्रद्धा एवं निष्ठापूर्वक पूजाआजा गरे मनको शान्ति मिल्नुका साथै मनोकामना पूरा हुने जनविश्वास छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा रहेको यस मन्दिरभित्र पर्यटकलाई लोभ्याउने कलाकृति र सौन्दर्यताकै कारण यहाँ देश विदेशबाट हजारौंको संख्यामा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ।
नेपालको सबभन्दा ठुलो मन्दिर हो यो। अब यो विश्व सम्पदा सूचीमा कहिले जान्छ त्यो अहिले सरकारहरू लागेको छ। नेपालको सबभन्दा ठुलो जानकीजीको जग्गा हो। त्यसमा अरू यहाँ ठुलो धेरै श्रद्धालुहरू आउँछ। जहाँ श्री राम मन्दिरको दर्शन हुन्छ नि अयोध्या, त्यहाँपछि जानकी मन्दिर पनि आउनुपर्छ दर्शन गर्ने। त्यो उहाँ पनि बोर्ड लागेको छ, यता पनि लाउनु पर्यो कि रामजीको दर्शन गरेपछि जानकीजीको दर्शन पनि गर्नुपर्छ।
हम गुजरात राज्य से पंचमहाल जिले से गोधरा तालुका से आए हुए हैं। यहाँ से जानकी माता का मंदिर का दर्शन करने के लिए हम स्पेशली नेपाल आए हुए हैं। यहाँ का सब जो व्यवस्था है सब कुछ अच्छी है, ठीक व्यवस्था है, चल रही है। उस नेपाल सरकार ने बहुत बड़ा आयोजन किया हुआ है।
आज तो जनकपुरी आया है, बहुत खुश हो रहा है ऐसे जगह आके हमको मिलने के लिए। इससे ज़्यादा मेरे इधर का आदमी लोग को देख के बहुत खुश होता है, बहुत शांत रहता है, बहुत अच्छे लोग हैं। हम इंडिया से बोल रहे हैं, बहुत लोग आके जाके देखने के लिए बहुत बढ़िया होता है। ऐसे जगह आने के लिए बहुत खुशी होता है। हम लोग कल इस्कॉन का प्रेसिडेंट को भी मिला था, बहुत खुशी हो गया इनको मिलके। हमको ऐसे जगह इतना बढ़िया है, हमको मालूम नहीं था।
यहाँ पे हम जानते हैं कि सीता माता का जन्म स्थान है यहाँ पे, तो हम यहाँ उनके हम राम और कृष्णा दोनों एक मानते हैं। तो हम राम जी के बारे में और जानकी के बारे में ज़्यादा जानना चाहते हैं, जानकी माता के बारे में, इसीलिए आए हैं, उनका जन्म स्थान देखना चाहते हैं।
यो भूमिमा सीताको जन्म भएको, राजा जनकको राज्यको राजा जनकको छोरी भएको नाताले यहाँ सबैको आस्थाको केन्द्र हो जानकी मन्दिर। त्यस कारणले आस्था र विश्वास राख्ने नागरिकले सधैँ बिहान र बेलुका आत्माको शान्तिको लागि आउने गर्छ यहाँ।
यहाँको कला कौशलताले सजी सजाउ मन्दिरसँगै वरिपरि रहेको हरियाली वातावरणले पर्यटकहरूलाई थप आकर्षित गर्नुका साथै ऊर्जा समेत प्रदान गर्ने गर्दछ। यहाँको अर्को आकर्षण भनेको विवाह मण्डप पनि हो। राम र सीताको विवाह भएको ठाउँ विवाह मण्डप। यसको आकर्षक सजावट र कुँदिएका हेरिरहँ लाग्ने मूर्तिहरूले जो कोहीको मन लोभ्याउने गर्दछ। राजा जनककी छोरी जानकी र अयोध्याका राजा दशरथका छोरा श्रीरामसँग विवाह भएपछि सम्पूर्ण राज्य जानकीको नामाकरण गरिएको रामायणकालीन इतिहासमा उल्लेख छ। माता जानकीले देखाएको आदर्श, त्याग र तपस्या हरेक युवा पिँढीहरूका लागि प्रेरणाको स्रोत बनेको छ। वैराग्यको माताको कृपाले महन्त हुने परम्परा रहेको छ। जानकी मन्दिरमा हुने महन्थको कुनै पनि व्यक्तिगत व्यवहार, कुल, परिवार नहुने यो वैष्णव धर्मको परम्पराले सञ्चालन भइरहेको छ। वैराग्य परम्पराले चल्ने यो मन्दिरको हालको पुजारी महन्त राम तपेश्वर दास हुनुहुन्छ। छुट गुठीको रूपमा रहेको यो ऐतिहासिक मन्दिर भेटीबाट सञ्चालन हुने गर्दछ। छुट गुठी भएका कारणले यसमा 3 तहकै सरकारसँगै कुनै पनि गुठी संस्थानले यसमा लगानी गरेको छैन। 12 महिनामा 12वटा पर्व, विवाह पञ्चमी, सार्वजनिक विवाह हुनुका साथै जानकी मन्दिरको हाताभित्र दैनिक जसो अखण्ड रामायण पाठ, अखण्ड कीर्तन लगायतका कार्यक्रम हुने यस मन्दिरको व्यवस्थापन समेत भेटी दान दातव्यबाट सञ्चालन भइरहेको छ।
जानकी मन्दिर चाहिँ हाम्रो 500 वर्षको इतिहास हो। म 16मा पुस्तामा छु हैन। यो के भन्छ नि, वैराग्यको नाताले हामीहरू यहाँ जो महन्त हुन्छ उसको विवाह हुँदैन, उसको कुल हुँदैन, परिवार हुँदैन। एउटा यो वैष्णव धर्म, रामानन्दीय वैष्णव धर्मको परम्पराले यो सञ्चालन भइरहेछ। म 16मा पुस्तामा छु यो मन्दिरको। यो चाहिँ एउटा जानकी मन्दिर छुट गुठीको रूपमा छ। यो यहाँ चाहिँ जति सञ्चालन हुन्छ त्यो मन्दिरकै भेटी घाटीबाट सञ्चालन हुन्छ।
यसमा प्रदेश सरकार वा केन्द्र सरकार वा गुठी संस्थान कुनै किसिमको लगानी गर्दैन। यसमा जो भेटीघाँटी हुन्छ उसैबाट चाहिँ यसलाई अब दैनिक भोग राग पूजापाठ र अन्नक्षेत्र पनि चल्छ। यहाँ दैनिक बिहान 150-200 मान्छे खान्छ, राति पनि 150-200 मान्छे निःशुल्क भोजन दिन्छ। यहाँ चाहिँ अखण्ड रामायण पाठ चलिरहेछ, यहाँ अखण्ड कीर्तन चलिरहेछ, अनि गौशाला पनि छ। यसको समय समयमा विवाह पञ्चमी ठुलो मेला हुन्छ, त्यसमा दसौँ लाख मान्छेको भिड हुन्छ। अयोध्याबाट जयन्ती आउँछ सबै साल र वैवाहिक कार्यक्रम मनाउने गरिएको छ। अब केही दिनदेखि विश्व हिन्दू परिषदको उसमा सहयोगमा, लोकल केही मान्छेको सहयोगमा एउटा सार्वजनिक विवाह पनि हुन्छ। त्यो बेलामा 10-20टा केटाकेटीको यहाँ प्राङ्गणमा नै बिहा गरिदिन्छ, सबै कुरोको व्यवस्था गरेर। अब झुला हुन्छ, 12 महिनामा 12टा पर्व हुन्छ, त्यो सबै यो मन्दिरले आफ्नै चढेको भेटीघाटीबाट सञ्चालन गर्छ।
धार्मिक आस्थाले ओतप्रोत रहेको यस जगत जननी माता जानकीको मन्दिर साँच्चै सबैको आस्थाको केन्द्र बनेको छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा चिर परिचित जानकी मन्दिरलाई संरक्षण, संवर्धन र प्रचार प्रसार गर्ने हामी सबैको दायित्व हो। धार्मिक पर्यटनमा अथाह सम्भावना बोकेका यस्ता ऐतिहासिक धरोहरहरूले हाम्रो परिचय झल्काउने गर्दछ। त्यसैले जगत जननी सीता मैयाको संरक्षण र संवर्धनमा आफआफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्दै जानकी मन्दिरलाई सांसारिक रूप दिन हातेमालो गरौँ। दर्शकवृन्द, मधेसको पर्यटन प्रवर्धनमा प्रदेश सरकारको पहल र प्रयास निरन्तर जारी छ। भएका ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहरहरूको संरक्षण गर्दै नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्न मधेस प्रदेश सरकार लागि परेको छ। पर्यटन प्रवर्धनका सम्भावना, अवसर र चुनौती के कस्ता रहेका छन् भन्ने विषयमा हामीले उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव राजीव पोखरेलसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति।
यस मन्त्रालयले 8वटा जिल्ला ओगटेर बसेको छ। अब 8वटै जिल्लाको गतिविधिको कुरा गर्ने हुँदाखेरि उद्योग, वाणिज्य तथा पर्यटन क्षेत्रमा के कस्ता खालका कामहरू अगाडि बढाएको छ सचिवज्यू?
धन्यवाद, एकदम समसामयिक प्रश्न सोध्नुभयो। वास्तवमा यो जुन मिथिला प्रदेश छ, यो हाम्रो मधेस प्रदेश, यो चाहिँ ऐतिहासिक भूमि हो। भगवान श्री रामचन्द्रको पालादेखि नै यसका ऐतिहासिक महत्त्वहरू छन्, ऐतिहासिक मठ मन्दिरहरू छन् हामी कहाँ। त्यस कारणले गर्दाखेरि यसमा जुन अब पर्यटकहरू आउने जुन प्रवृत्ति छ त्यो राम्रो छ। पहिले पनि अब पटक पटक विभिन्न महोत्सवहरू गरेर हामीले धेरैभन्दा धेरै पर्यटकहरू भित्राएका छौँ। त्यस्तै हाम्रा विभिन्न अरू जिल्लाहरूमा पनि आफ्नै किसिमका पर्यटकीय स्थलहरू छन्। ती सबै समग्र पर्यटक स्थलहरूलाई कसरी हामीले चाहिँ आगामी दिनमा अझै बढी प्रभावकारी बनाउन सक्छौँ, कसरी बढी चाहिँ त्यसलाई सौन्दर्यीकरण गर्न सक्छौँ भनेर यस मन्त्रालयले र यस अन्तर्गतका कार्यालयहरूले काम गरिरहेको अवस्था छ।
जस्तै यहाँले अब पर्यटन प्रवर्धनको कुरा गर्नुभयो, साल बसाली रूपमा मधेस प्रदेश अन्तर्गत रहेका 8वटै जिल्लाका धार्मिक ऐतिहासिक पर्यटन क्षेत्रमा काम गरिरहेको छ। यो यस वर्ष यो र यस आर्थिक वर्षको कुरा गर्ने हुँदाखेरि फरक खालको अब पर्यटन प्रवर्धन र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनको लागि के कस्ता खालका कामहरू अगाडि बढाएको छ?
यस्तो भयो, यसपालि चाहिँ हामीले अलि नयाँ किसिमको कामहरू दिनुपर्छ। धेरै साना साना कामहरू गरिए विगतमा, जसले गर्दाखेरि रिजल्ट स्पष्ट रूपमा देख्न सकिएन भन्ने कुरालाई आत्मसात गरेर अहिले हामीले विभिन्न 8वटा जिल्लाको चाहिँ जुन महत्त्वपूर्ण एक एकवटा स्थल हुन्छ त्यो स्थलहरूलाई चाहिँ पहिचान गरौँ र ती स्थलहरूलाई हामीले लगानी गरौँ, जसले गर्दाखेरि आगामी दिनमा चाहिँ पर्यटकहरूको लागि के हो त केन्द्रबिन्दु भन्दाखेरि ती कुराहरू होस् भनेर हामीले कामहरू गरिरहेका छौँ। त्यस्तै मिथिला पर्यटन वर्ष घोषणा गर्ने, त्यस मिथिलाको कल्चरसँग जोड्ने, जस्तै अब यहाँ मिथिला कल्चर भनौँ, मानौँ आर्ट भयो, मिथिला आर्ट भयो, त्यस्तै यहाँको जुन खानेकुराहरूको छ, अब माछाका कुराहरू भए, त्यस्तै अरू कुराहरू जो छन् ती सबैलाई हामीले अब यहाँ यो कल्चर प्रवर्धन गर्ने हिसाबले एउटा होमस्टेहरूसँग जोड्ने, प्रत्येक गाउँमा जहाँ जहाँ यो मिथिला कल्चरसँग जोडिन्छ वा मिथिला सँगसँगै अरू भनौँ थारू कल्चर यहाँ हाम्रा जे जति छन् ती सबैलाई हामीले जोड्दै लिएर जाने भनेर मिथिला पर्यटन वर्ष मनाउने, त्यस पछाडि ती ठाउँहरूलाई होमस्टेसँग जोड्ने अनि पर्यटन बोर्ड एउटा स्थापना गर्ने, पर्यटन बोर्ड स्थापना गरेर ती पर्यटकका जुन हाम्रो मास्टर प्लान हुन्छ यो 8वटा जिल्लामा गर्न सक्ने कामहरूलाई चाहिँ हामीले क्रमबद्ध योजनाबद्ध हिसाबले गर्दै लिएर जाने, जसले गर्दाखेरि रिजल्ट देख्न सकियोस् भन्ने उद्देश्यले हामी काम गरिरहेका छौँ।
जस्तै यो यहाँले भने जस्तै अब 8वटै जिल्लाको महत्त्वपूर्ण स्थानहरूमा अलिकति अब पहिचान बोकेकालाई चाहिँ अब उजागर गर्ने खालका कुरा गर्नुभयो, त्यस्ता चाहिँ 8वटा जिल्लामा कुन कुन पर्दछ?
यस्तो भयो, अब हामीले पूर्व मानव सप्तरी भनौँ, सप्तरीको अब छिन्नमस्ता राजदेवीदेखि लिएर कङ्कालिनी भगवतीका कुराहरू भए, त्यस्तै अब सिराहा जिल्लाका कुराहरू भए, अब धनुषाको राम मन्दिर, जानकी मन्दिर, अब महोत्तरीका मटियानी देखि लिएर अब विभिन्न पश्चिमसम्म भनौँ वीरगन्जसम्म गढीमाईका कुराहरूलाई लिएर विभिन्न मठ मन्दिरहरू, त्यस्तै अब अरू धर्मको मस्जिदहरू लगायत विभिन्न स्थानहरू छन्। त्यस्तै पर्यटकीय स्थलहरू पनि हामी कहाँ छन्, जस्तै नुनथर अब पिकनिकको लागि अब अस्ति भर्खरै म दुई ठाउँ घुमेर आएँ यो बिचमा, एउटा बागमतीको भरतताल, त्यस पछाडि गएर यो मिथिला नगरपालिकामा यहाँ माथि रहेको एउटा पोखरिया भनेर त्यो ढल्केबरभन्दा 3 किलोमिटर माथि एकदम राम्रो स्थल रहेछ, त्यो स्थललाई पनि कसरी विकास गर्न सकिन्छ भनेर पर्यटकीय मठ मन्दिर मस्जिद सँगसँगै हामीले पर्यटकीय स्थलहरूलाई पनि त्योसँग लिङ्कअप गर्न चाहिँ खोजिरहेका छौँ।
जस्तै यो धार्मिक तथा पर्यटकीय स्थलहरूलाई चाहिँ अब सिँगार्ने, प्रवर्धन गर्ने उद्देश्य अनुरूप जुन 3वटा जिल्लामा जुन अब यो पर्यटन कार्यालयहरू स्थापना भएको छ, त्यसले चाहिँ कसरी काम अगाडि बढाएको छ सचिवज्यू?
पर्यटन कार्यालयहरूले अहिले अब माग अनुसार लोकल लेभलको डिमान्ड के हुन्छ त्यो अनुसार चाहिँ हामीले कार्यक्रमहरू बनाएर उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेका छौँ। तर अघि मैले भनेअनुसार ती कुराहरू चाहिँ सानातिना जस्तै 10 लाख 20 लाख 30 लाखका योजना भयो जसले गर्दाखेरि देखिन सक्ने भएन भनेर अहिले चाहिँ अब हामी ठुलो कार्यक्रममा जानुपर्दछ र त्यो ठुला कार्यक्रमहरू देखिन सक्ने हुनुपर्छ, जसले चाहिँ पर्यटन सँगसँगै त्यहाँका दैनिक जुन हाम्रा नागरिकहरू हुनुहुन्छ ती नागरिकहरूको दैनिक जीवनसँग चाहिँ जोडिनुपर्छ। जस्तै कृषि उत्पादनका कुराहरू भए, रेस्टुरेन्टका कुराहरू भए, त्यस्तै अब होटलका कुराहरू भए लगायत कुराहरू चाहिँ उत्पादन जस्तै अब फुल उत्पादनको कुराहरू भयो होइन, यी कुराहरूसँग जोडिनुपर्छ भनेर अहिले हामीले काम गरेर नयाँ किसिमको योजना ल्याउन खोजिरहेका छौँ, जुन चाहिँ पर्यटन कार्यालय मार्फत चाहिँ ती जिल्लाहरूमा कार्यान्वयनमा जान्छन्।
जस्तै सचिवज्यू, यो सङ्घीयता आइसकेपछि तीन तहकै सरकारले चाहिँ अब फङ्सनली रूपमा काम गरिरहेको अवस्थामा सङ्घीयताले प्राप्त गरेको मधेस प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले यस अगाडि पनि अब यो पर्यटन प्रवर्धनको कामहरू त गरि नै रहेको छ। यद्यपि यो सानातिना कामले चाहिँ साँच्चीकै यो पर्यटन प्रवर्धन गर्नमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
यस्तो हो, जस्तै मेरो गाउँमा एउटा सानो मन्दिर छ भने मेरो गाउँको लागि त्यो महत्त्वपूर्ण हो, अर्को गाउँमा कुनै मस्जिद छ भने त्यहाँको लागि त्यो महत्त्वपूर्ण हो। त्यसकारण अब हामीले एकैचोटि हामी ठुलो काम गर्छौँ भनेर सोच्ने पनि होइन। हामीले ती सानातिना कुराहरूलाई पनि हामीले जस्तै एउटा सानो गाउँमा एउटा मठ मन्दिर होस्, मस्जिद होस्, एउटा पार्क होस्, केटाकेटीलाई घुम्न सक्ने खेल्ने ठाउँहरू होस्, मनोरञ्जन पार्क, पर्यटकीय वातावरण मैत्री पार्कहरू होस्, त्यसले गर्दाखेरि बिस्तारै क्रमशः सबैतिर भएपछि त्यसले होलिस्टिक एप्रोचमा चाहिँ सुधार ल्याउने भएकोले गर्दाखेरि सानालाई हामीले पनि महत्त्व दिनुपर्छ। तर सानोलाई महत्त्व दिँदाखेरि ठुला योजनाहरू चाहिँ पर्दै नपर्ने अवस्था नहोस् भनेर हामी त्यसमा सजग छौँ।
होइन, जस्तै यो मन्त्रालयबाट जुन विनियोजित भएर जुन अब जिल्ला जिल्लामा जुन रकमहरू गएको छ पर्यटन प्रवर्धनको लागि, तर अब थोरै रकममा त्यो चाहिँ जुन रूप दिन खोजिएको थियो पर्यटन प्रवर्धनमा त्यो चाहिँ अधुरो अवस्थामा छ, त्यसलाई चाहिँ कसरी गर्नेछ? त्यो त अधुरै छ अहिलेसम्म।
यस्तो छ, हामीले अब आगामी वर्षमा बजेट विनियोजन गर्दाखेरि जुन हाम्रा अधुरा कामहरू छन् त्यो अधुरा कामहरूलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो फर्स्ट प्रायोरिटी हो। त्यस पछाडि अनि हामीले नेक्स्ट नयाँ कामहरू गर्नुपर्छ। त्यो अधुरा कामहरूमा कतिपय अवस्थामा चाहिँ जस्तै हामीले दिएको बजेटभन्दा त्यहाँ जनश्रमदानबाट त्यहाँ अरू अरू उपायबाट चाहिँ कोष सङ्कलन गरेर धेरै काम गरेको अवस्था पनि छ। त्यसकारण अहिले हामीले के भनेका छौँ भन्दाखेरि अहिले कार्यक्रम, अहिले नीति तथा कार्यक्रम बनाउने जुन अवस्था छ यसमा चाहिँ अधुरा योजनाहरू हाम्रा के के छन् र त्यसमा हामीले कसरी पुरा गर्ने त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ भनेर भनेका छौँ।
जस्तै यहाँले नीति नियमका कुरा गर्नुभयो, अब बजेटको अब आकार लिने समय पनि यो हो।
अब यो जुन मन्त्रालय अन्तर्गत रहेका 3वटा पर्यटन विकास कार्यालय छ, त्यसलाई चाहिँ कसरी निर्देशन गरिएको छ बजेटहरूको बनाउने क्रममा जुन जिल्लाबाट जुन आएको हुन्छ त्यो मागहरू, त्यसलाई चाहिँ एडजस्ट कसरी गर्ने भनेर जिल्ला जिल्लालाई भनिएको छ?
यस्तो हामीले चाहिँ अब सकभर विभिन्न भनौँ न यहाँ 8वटा जिल्ला भयो, 8वटा जिल्लामा 8 चौको 32वटा प्रदेश माननीयज्यूहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि ती सबै उहाँहरूको माग, स्थानीय तहको माग र अनि एउटैमा फेरि धेरै कार्यक्रम नहोस्, सबैलाई चाहिँ हामीले ब्यालेन्स रूपमा लिएर जान सकौँ। र अनि अब प्रदेशको ऊ भएको ठाउँले गर्दाखेरि अब जनकपुरलाई चाहिँ हामीले अझै कसरी राम्रो बनाउन सक्छौँ भन्ने हिसाबमा हामीले काम गरेका छौँ। यसमा मुख्य चाहिँ अघि मैले सुरुमा भने हामीले 8वटा जुन जिल्ला छ त्यो जिल्लामध्ये एउटा एक एकवटा योजना चाहिँ कुन कुन चाहिँ नमुना योजना हुनसक्छ तिनलाई चाहिँ अगाडि बढाएर लिएर जाने भन्ने यसपालिको हाम्रो प्रमुख उद्देश्य हो।
अन्य विदेशी पर्यटकसँगै मुख्यतः हाम्रो मधेस प्रदेशमा आउने भनेको भारतीय पर्यटकहरू हो। यद्यपि भारतीय पर्यटकहरू आए पनि जुन रूपमा यहाँ चाहिँ 1-2 दिन बास बस्नुपर्ने, यहाँका रमणीय ऐतिहासिक तथा पर्यटकीय स्थलहरू हेर्नुपर्ने जुन हुनुपर्ने हो नि, त्यो चाहिँ भइरहेको छैन। जस्तै अब यहाँ त धेरै यस्ता अब पुरातात्विकले भरिपूर्ण, ऐतिहासिकताले भरिपूर्ण, पर्यटकीय हिसाबले पनि भरिपूर्ण छ। अब यहीँको कुरा गर्ने हुँदाखेरि जानकी मैयाको मन्दिर भयो, त्यसपछि धनुषधाम भयो, पढौलो स्थानहरू छन्। तर यसलाई चाहिँ सर्किटको रूपमा नगरेको कारणले गर्दाखेरि कतै हामीले त यसमा त मिस गरिरहेको छैन। यसमा चाहिँ मन्त्रालयले को ध्यान चाहिँ कसरी अगाडि बढेको छ?
एकदम सही प्रश्न गर्नुभयो, किनभने अहिले भर्खरै पनि हामीले होटल व्यवसाय, पर्यटन व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो कुराहरू उठेको थियो। जस्तै कुनै पनि भारतीय पर्यटक नेपाल छिर्दाखेरि उहाँले बोर्डरमा उहाँलाई गरिएको व्यवहार होइन, त्यस पछाडि त्यहाँबाट यहाँ आउँदाखेरि होटलमा बस्दाखेरि होटलको मान्छेले गर्ने व्यवहारदेखि लिएर मन्दिरमा जाँदाखेरि मन्दिरमा हुने व्यवहार, सबै कुराले चाहिँ समग्र पर्यटनलाई असर पार्ने हुन्छ। त्यसकारण यो सबै हामी चाहिँ पर्यटन मैत्री हुनुपर्दछ। जस्तै अहिले कतिपय धेरै मुलुकहरू चाहिँ पर्यटन उसबाट चाहिँ उद्योगबाट फस्टाएको मुलुकहरू छ होइन। ती पर्यटन उद्योगबाट फस्टाएका मुलुकहरूको पनि हामीले अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ जुन बिहेभियर छ, बानी व्यवहारदेखि लिएर पर्यटकलाई स्वागत गर्ने होइन, लचिलो रूपमा बोल्ने लगायतका कुराहरू हामीले पनि सिक्नुपर्नेछ, हामीले पनि गर्नुपर्नेछ। अब त्यसमा हामीले इमिग्रेसन भयो, अब गृह मन्त्रालय, प्रहरी भयो, नेपाल प्रहरी भयो, त्यस्तै अब होटल व्यवसायीहरू भए, होटलमा काम गर्ने मान्छेहरू, यी सबैसँग चाहिँ बसेर छलफल गर्नुपर्छ भनेर हामीले भनेका छौँ र यो वर्ष हामीले त्यो कार्यक्रम पनि राखेका छौँ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भन्दाखेरि एउटा जुन ऐतिहासिक महत्त्वको यो मिथिला नगरी छ, यो मधेस प्रदेश छ, यो मधेस प्रदेशमा धेरै नै अवसरहरू, जस्तै हामीले धार्मिक पर्यटन मात्रै होइन, हामीले त्योसँगै पर्याप्त अब होटल रेस्टुरेन्टका व्यवसायीहरू पनि हुन्छन् होइन, मान्छे कोही मनोरञ्जनात्मक पर्यटकहरू हुन्छन्। अब एग्रिकल्चरको प्रशस्त सम्भावना छ, एग्रिकल्चरसँग चाहिँ हामीले पर्यटनलाई जोड्न सक्यौँ भने यहाँको चाहिँ सम्पूर्ण भनौँ रोजगारीका कुराहरूदेखि लिएर जुन सबै कामहरू त्यहाँ उत्पादनका कुराहरूदेखि लिएर हामीले जुन आयातमा अहिले निर्भर पर्नुभएको छ त्यसलाई घटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो अवसरलाई हामीले एउटा क्रस कटिङ इस्युको रूपमा सब जोड्दै सबैमा काम गर्न सक्यौँ भने पक्कै पनि आगामी दिनमा पर्यटन उद्योग फस्टाउँछ भन्ने मलाई आशा छ।
हस्, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद सचिव।
दर्शकवृन्द, गन्तव्य मधेसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गन्तव्य मधेसबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।